अर्काको घरमा काम गरेर परिवार पाल्दै आएकी सुनसरी भोक्रा नरसिंह गाउँपालिका 7 निवासी 30 वर्षीय महिला आफ्नै श्रीमानको कुटपिटबाट गम्भीर घाइते भएपछि कोशी अस्पतालमा उपचाररत छिन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
उनलाई गत जेठ 4 गते छिमेकीले अस्पताल भर्ना गरेका हुन्। गम्भीर घाइते भएकी उनको अनुहारको हड्डी भाँचिएको छ। अनुहारको हड्डीको शल्यक्रियापछि उनी क्रमशः स्वास्थ्य लाभ लिँदैछिन्। शल्यक्रियामा संलग्न चिकित्सकका अनुसार स्वास्थ्यमा क्रमशः सुधार हुँदै आएको छ। कोशी अस्पतालका डाक्टर सुधीर श्रेष्ठका अनुसार उक्त महिलाको अनुहारको सबै हड्डी भाँचिएको अवस्थामा अस्पताल भर्ना गरिएको थियो।
उहाँको अनुहार एकदम क्षतविक्षत थियो, सबैतिर काटिएको, मासु झुन्डिएको, शरीर टाउकोदेखि लिएर खुट्टासम्म रगतामै थियो। त्यो अवस्थामा आउनु भएको थियो। हामीले तुरुन्त रेस्पोन्स गरेर उहाँलाई वार्डमा हामीले एडमिट गऱ्यौँ, सबै अरू डाक्टरहरूलाई पनि देखाएर। अनि त्यसपछि हामीले त्यसको भोलिपल्ट हामीले उसको घाउहरू सबै रिपेयर गऱ्यौँ, किन इन्फेक्सन थियो, अनुहार धेरै सुन्निएको थियो। त्यसपछि हामीले वार्डमा राखेर धेरै दिन हामीले एन्टिबायोटिकमा राखेर प्रत्येक दिन घाउ सफा गऱ्यौँ। त्यो गरिसकेपछि हामीले गत 23 गतेको दिन हामीले शल्यक्रिया गऱ्यौँ। शल्यक्रिया गरिसकेपछि अहिले हामीले आइसियुमा राखेका छौँ, किन उहाँले मुखबाट खाने सक्ने अवस्था थिएन र अहिले पनि एक महिना भयो लगभग लगभग उहाँले मुखबाट खानु भएको छैन। अस्ति हिजोबाट चाहिँ हामीले नाकबाट चाहिँ पाइप घुसारेर हामीले पेटसम्म चाहिँ नाकको त्यो पाइपकै थ्रुबाट चाहिँ हामीले चाहिँ खुवाउने व्यवस्था गरेका छौँ। बल्ल पेसेन्टले चाहिँ के अन्न आज 4 गतेपछि पहिलोचोटि हिजोदेखि अन्न पुगेको छ पेटमा, अहिले रिकभरी एकदम फास्ट भइरहेछ।
कोशी अस्पतालमा यस किसिमको शल्यक्रिया पहिलो पटक गरिएको डाक्टर श्रेष्ठको भनाइ छ।
अनुहारको शल्यक्रिया पहिलोचोटि गरे होइन, हामीले धेरैवटा गरेका छौँ, तर यो खालको जुन हामीले के भन्छौँ भने अनुहारमा लगभग लगभग 14वटा जति हड्डी हुन्छ दुईतिर गरेर, त्यो कुनै पनि हड्डी सच्दै छैन, सबै हड्डी भाँचिएको। यसलाई हामी प्यानफेसियल फ्र्याक्चर भन्छौँ। हामी प्यानफेसियल फ्र्याक्चरमा चाहिँ सबै हड्डी भाँचिएको हुन्छ, त्यो अवस्थामा केस हो यो।
गम्भीर समस्या देखिएपछि शल्यक्रियामा doctor Sudhir Shrestha, doctor Bandana Khanal, doctor Vivek Kumar Mahato, doctor Jitendra Mandal लगायतको समूह संलग्न भएको हो। घरेलु हिंसा पीडितका लागि ओसीएमसीले सहजीकरण गरेर निशुल्क उपचार भइरहेको छ। डाक्टर श्रेष्ठका अनुसार यस प्रकारको शल्यक्रिया निजी अस्पतालमा गर्दा लगभग 6 लाख खर्च हुन्छ, तर कोशी अस्पतालमा भने 2 लाखसम्ममा शल्यक्रिया सम्पन्न हुन्छ।
यही केस यदि निजीमा आएर हामीले शल्यक्रिया गर्ने हो र हस्पिटलको स्प्यान, औषधि खर्च, प्लेट खर्च गर्दाखेरि शल्यक्रिया खर्च केही नभने 5-6 लाख रुपियाँ मिनिमम खर्च हुन्छ। तर अस्पतालमा यदि ओसिएमसी पनि होइन, नर्मल सामान्य बिरामी हुनुहुन्छ भनेदेखि लगभग लगभग सबै थोक गरेर 1-1.5 लाखमा म्याक्सिमम् त्यो प्लेटको खर्च सहित गरेर है, प्लेटको यदि खर्च नगर्ने हो भनेदेखि हामीले शल्यक्रिया खर्च भनेको जम्मा 10,000 हो।
कोशी अस्पताल ओसीएमसीमा कार्यरत अनिता राउतका अनुसार पीडित महिलाको परिवारमा 2 छोरा छन्, त्यो पनि जेठा छोरा 10 वर्षका मात्र छन्।
दुईटा छोरा लिएर, एउटा सानो 6 वर्षको र एउटा 10 वर्षको छोरासँग। अनि इमर्जेन्सीमा आइपुग्दाखेरि हाम्रो इमर्जेन्सीका डक्टरहरूले हेर्नुभयो र हामीलाई खबर गर्नुभयो। हामीले गएर हेर्दाखेरि यो मुखको फेसको चाहिँ सबै कुटपिट गरेर ब्लड गइरहेको अवस्थामा चाहिँ हामीले भेट्यौँ। अनि डक्टरहरूसँग चाहिँ कुरा गरेर देखाएर चाहिँ हामीले सिटी स्क्यान जे जे गर्नुपर्ने हो त्यहाँदेखि चाहिँ हामीले ट्रिटमेन्टहरू चाहिँ प्रोसेस सुरु गरेको हौँ। स्वास्थ्य अवस्था चाहिँ अहिले अस्तिको भन्दा अलिकति सुधार भएको छ, किनभने अपरेसन गऱ्यौँ, त्यसको बोनहरू धेरैवटा बोनहरू फ्र्याक्चर भएको थियो। अनि त्योहरूको चाहिँ अपरेसन भर्खरै यो जेठको 23 गते चाहिँ अपरेसन गरेर चाहिँ हामीले अहिले चाहिँ आइसियुमा राखेको छौँ। पहिलेको भन्दा चाहिँ अलिकति अथवा चाहिँ सुधार चाहिँ भइरहेछ।
श्रीमानले कुटपिट गरेर सख्त घाइते बनाएपछि उनलाई छिमेकीले अस्पतालसम्म ल्याएका हुन्। अहिले अस्पतालमा उनको साथमा 10 वर्षको छोरा कुरुवाको रूपमा छन्। उनको माइतीमा आमा बुबा छैनन्। कुरुवा रहेको 10 वर्षका पीडितका छोराका अनुसार आमा अर्काको घरमा जन गरेर परिवार पाल्ने सहारा भए पनि बुबाबाट पीडित हुनु परिरहेको थियो। बुबाले काम नगर्ने, आमाले मात्रै काम गरेर परिवार पाल्नु परेपछि झगडा गरिरहँदै आएका हुन्। गत जेठ 4 गते घरमा कोही पनि थिएनन्। बिहान अन्दाजी 4 बजे छोरा घरमा आउँदा आमालाई ढोकामा रगतले लतपत भएको अवस्थामा भेटेका थिए। त्यसपछि छिमेकीलाई बोलाएर अस्पतालसम्म ल्याइएको हो। कोशीमा उनलाई भर्ना गरेपछि ओसीएमसीकै रिपोर्टका आधारमा श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ।
हामीले चाहिँ यहाँ आइसकेपछि प्रहरीको प्रोसेस पनि जारी पनि दिनुपर्छ भनेर उहाँहरूसँग कुरा गर्दा आफन्तसँग गर्दाखेरि अहिले पुलिस केस अगाडि बढेर उहाँ चाहिँ अहिले सुनसरी जिल्लाको जिल्ला प्रहरी कार्यालयमा हुनुहुन्छ।
अहिले ओसीएमसीले उपचार सहायतादेखि कानुनी उपचार समेत सहयोग गरिरहेको छ।